सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि म राम गुप्ता अनि तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु एचिभमेन्टमा फेरि पनि स्वागत छ। आज हामी कुरा गर्छौँ यो फर्स्ट पेपरको लागि कसरी पढ्ने। सबैभन्दा धेरै यही क्वेसन सोध्नुहुन्छ कि कसरी तयारी गर्ने, किन मेरो नाम आउँदैन यो फर्स्ट पेपर, फर्स्ट पेपरमा नाम आए पनि धेरै एमसिक्यू मिल्दैन, अनि प्रोपर तयारी कसरी गर्ने, कसरी नयाँ क्वेसनहरूलाई पनि डिल गर्ने, एमसिक्यू कसरी बनाउने, त्यो सबै कुराको बारेमा हामी डिस्कस गर्छौँ। सो हामी अब के के टपिकमा डिस्कस गर्छौँ भने यो टपिक्सहरूमा हामी डिस्कस गर्छौँ। सुरुमा त माइन्ड मेकअप गर्नु पर्यो, त्यसपछि इक्जामको प्याटर्न बुझ्नु पर्यो, सिलेबस बुझ्नु पर्यो, त्यसपछि स्टडी मेटेरियल कलेक्सन गर्नु पर्यो प्रोपर, त्यसपछि स्टडी रुटिन बनाउनु पर्यो प्रोपर स्टडी रुटिन, त्यसपछि अब एमसिक्यू कसरी प्रिपरेसन गर्ने, एमसिक्यू कसरी सोल्भ गर्ने त्यसको बारेमा बुझ्छौँ। त्यस्तै अब मेन्टली प्रिपेयर हुने इक्जामको लागि लास्टमा त्यो कसरी गर्ने, यो सबैमा आफ्नो एक्सपिरियन्स, मैले आफू पनि धेरै इक्जाम दिएको छु, धेरैभन्दा नि मतलब एक वर्षमा हुने सबै इक्जाम दिएको छु। एक वर्षमा हुने 7-8वटा जति इक्जाम दिएको, जसमध्ये 4वटामा आफै पनि सिलेक्सन भएछु। म कसरी सिलेक्सन भयो यति धेरै इक्जाममा र कसरी पढ्न सकिन्छ त्यो सबै कुरा म बताउँछु। सो अब सुरु गरौँ माइन्ड मेकअप। माइन्ड मेकअप भन्नाले के बुझिन्छ भने यदि तपाईँ लोकसेवामा आउँदै हुनुहुन्छ भने, यो मेनली लोकसेवाको लागि हो अथवा कुनै पनि कम्पिटेटिभ इक्जाममा आउँदै हुनुहुन्छ भने तपाईँ मेन्टली प्रिपेयर्ड हुनुपर्छ। सबभन्दा पहिला कुरा त तपाईँ यो सोच्नुपर्छ कि म यो जसरी पनि नाम निकाल्छु। तपाईँसँग कुनै स्ट्रङ रिजन हुनु पर्यो, स्ट्रङ रिजन हुनु पर्यो किन नाम निकाल्ने। स्ट्रङ रिजन छैन भने तपाईँले पढाइमा मन लाग्दैन। सो स्ट्रङ रिजन हुनु पर्यो, तपाईँ किन पढ्नुहुन्छ त्यो तपाईँसँग त्यसको लास्टमा एउटा गोल हुन्छ नि त, म यो गोल पुरा गर्नको लागि पढ्छु। सो ड्रिम हुनु पर्यो। सबभन्दा पहिला त तपाईँले ड्रिम मेन्टली प्रिपेयर्ड हुनु पर्यो कि म जसरी पनि यो इक्जाममा पास हुन्छु। यही छैन भने, स्ट्रङ मोटिभेसन छैन भने तपाईँ एकदमै लङ टर्मसम्म हिँड्न सक्नुहुँदैन, किनभने लोकसेवा त एकदमै long term journey, long journey हो, सर्ट जर्नी होइन यो। तपाईँ क्रिकेट हेर्नुहुन्छ भने तपाईँले थाहा होला, यो टेस्ट क्रिकेट जस्तै हो, T20 होइन यो एकछिनमै सकिने टेस्ट क्रिकेट हो र यो लङ टर्म धेरै दिनसम्म चल्छ। र टेस्ट क्रिकेटको थाहा छ एउटा फाइदा के हो, यसमा सेकेन्ड चान्स तपाईँले जसरी पनि पाउँछ। सेकेन्ड चान्स भन्नाले तपाईँले एकपल्ट मात्रै मौका पाउँदैन, यसमा मौका फेरि पनि पाउँछ तपाईँले आफ्नो ट्यालेन्ट सो गर्ने। सो यो लङ जर्नी र लङ जर्नी पार गर्नको लागि तपाईँसँग स्ट्रङ मोटिभेसन हुनुपर्छ। स्ट्रङ मोटिभेसन छैन भने तपाईँ धेरै दिनसम्म टिक्न सक्नुहुँदैन यसमा। त्यसैले धेरैजनाले लोकसेवा हुटहुटीमा आउँछन् सुरुमा लोकसेवा तयारी गर्न, तर केही दिन तयारी गर्छन्, 3-4 महिना पढ्छन् र त्यसपछि ड्रप भइदिन्छन्। तपाईँले ड्रप आउट भ्याक्सिनमा पढ्नुभएको होला, सुरुमा पढ्ने त्यसपछि ड्रप आउट भइदिने, सो ड्रप आउट भइदिन्छन्। सो यो ड्रप आउट नहुनको लागि तपाईँसँग स्ट्रङ रिजन हुनु पर्यो। स्ट्रङ रिजन छैन भने तपाईँ पढ्न सक्नुहुँदैन। स्ट्रङ रिजन हुनु पर्यो, मेन्टली प्रिपेयर्ड हुनु पर्यो कि म यो जसरी पनि गर्छु, यो जे भए पनि म यो गर्छु, तयारी गर्छु गर्छु र नाम निकाल्छु निकाल्छु। त्यसको लागि तपाईँले 1 वर्ष भएन, 2 वर्ष भएन, म्याक्सिमम् 3 वर्षसम्म तपाईँ तयारी गर्नु र एकदमै डेडिकेटेड भएर पढ्नुहुन्छ भने तपाईँ सक्नुहुन्छ। 3 वर्षमा कसरी नाम ननिस्किएला, 3 वर्ष म्याक्सिमम् दिनु र एकदमै डेडिकेटेड भएर पढ्नु। फेरि 3 वर्ष दिने र पढ्दै पनि नपढ्ने यस्तो होइन, 3 वर्ष दिने र पढ्ने, पढेपछि नाम निस्किन्छ, जसरी पनि निस्किन्छ। सो यो भयो 1 नम्बरको पोइन्ट। तपाईँले माइन्ड मेकअप एकदमै प्रिपेयर्ड हुनु पर्यो मेन्टली कि म जसरी पनि गर्छु, अप्स एन्ड डाउन्स आउँछ तर पनि गिभअप गर्ने होइन, कन्टिन्यू राख्ने, कन्सिस्टेन्ट भएर पढ्नु पर्यो। यो सुरुको पोइन्ट थियो। त्यसपछि understanding exam pattern and syllabus. सबैजनाले माइन्ड मेकअप गरेरै आउँछन् सुरुमा, माइन्ड मेकअप गरेर आउँछन् म जसरी पनि गर्छु, तर सिलेबस बुझेर आउँदैनन्। सिलेबसमा के सोधिरहेछ, सिलेबस के छ, सिलेबस बुझेर आउँदैनन् र सिलेबस नबुझेर उनीहरूले पनि राम्ररी प्रिपेयर गर्न सक्दैनन्। जस्तै सिलेबसमा जस्तै अब फर्स्ट पेपर छ, अहिले चाहिँ फर्स्ट पेपर छ, त्यस्तै सेकेन्ड पेपर छ, दुवै त 100-100 मार्कको लागि हो, तपाईँलाई थाहा छ 100-100 मार्कको लागि हो दुवै। अब फर्स्ट पेपर पढेर आउँछन् 8 घन्टा र सेकेन्ड पेपर 2 घन्टा, जुन मिलेन। यो 100 मार्कको लागि यो पनि छ, यो पनि छ हो। सेकेन्ड पेपरको केही पोर्सन फर्स्ट पेपरमा कभर हुन्छ, त्यसैले 5-5 घन्टा नपढेर बरु यसलाई 6 घन्टा दिने, यसलाई 4 घन्टा, अथवा यसलाई 7 घन्टा दिने, यसलाई 4 घन्टा, यसरी गरेर मिलाएर पढ्ने कि दुवै कभर होस्। एकदमै मतलब सिलेबस बुझ्ने, सिलेबसमा के छ त्यो मेन्टली प्रिपेयर्ड हुने र सिलेबस बुझ्ने। सिलेबस नबुझेर मात्रै फर्स्ट पेपर पढेर हुन्छन्, एमसिक्यू एमसिक्यू एमसिक्यू, अनि नाम आउँदैन सेकेन्ड पेपरमा। एमसिक्यूमा राम्रो भइदिन्छ तर सेकेन्ड पेपरमा नाम आउँदैन। सो यो फर्स्ट पेपर र सेकेन्ड पेपर इक्वली इम्पोर्टेन्ट छ, पहिला त यो बुझ्नु पर्यो, एकदमै इक्वली इम्पोर्टेन्ट छ र दुवैलाई सेम प्रायोरिटी दिने हो। फर्स्ट पेपरको जस्तै फर्स्ट पेपरको तपाईँ थ्योरी पढ्नुहुन्छ भने त्यसमा सेकेन्ड पेपरलाई कभी पनि कभर गर्छ, तर सेकेन्ड पेपरको लागि तपाईँले लेख्नुपर्ने हुन्छ, आफूले लेख्नुपर्ने हुन्छ। त्यसको लागि सेकेन्ड पेपरको लागि तपाईँले टाइम दिनै पर्छ, टाइम नदिएर हुँदैन। सो सेकेन्ड पेपर र फर्स्ट पेपर इक्वली इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो, तपाईँले इक्जामको प्याटर्न बुझ्नु पर्यो। अनि अर्को कुरा, फर्स्ट पेपर त पढिरहेको हुन्छन् तर फर्स्ट पेपरमा के के छ त्यो पनि बुझ्नु पर्यो। जस्तै फर्स्ट पेपरमा हेल्थ छ, जीके, आइक्यू, पब्लिक म्यानेजमेन्ट, यो मैले एज अ सबै प्रोभिन्सको कुरा गरेँ, सेक्सन सी, यति कुरा छ। यो पनि र यो पनि 50 मार्कमा सोध्छ, कुनै कुनै प्रदेशमा 60 मार्कमा, र यो चाहिँ 50 मार्क अथवा कुनै कुनै प्रदेशमा 40 मार्क। तर मेन कुरा के छ भने यो हेल्थको लागि एमसिक्यू मात्रै पढेर हुन्छन्। जस्तै 10 घन्टा पढ्नु छ भने 8 घन्टा यहीँ पढ्यो, 2 घन्टा यो पढ्यो, र यो त सब्जेक्टिभ कोही कोही पढ्दै पढ्दैन। सो यसरी पढेर हुँदैन। यो हेल्थलाई र GK, IQ, public management, section सीलाई equal time दिनु पर्यो। इक्वल टाइम दिएर हुँदैन, इक्वल टाइम नदिएर हुँदैन। मात्र हेल्थको एमसिक्यू गरेर हुँदैन, हेल्थको एमसिक्यूसँगै तपाईँले जीके, आइक्यू, पब्लिक म्यानेजमेन्ट र सेक्सन सी पनि पढ्नु पर्यो। इनफ्याक्ट यो त झन् धेरै पढ्नु पर्यो, किनभने हेल्थ तपाईँ बुझ्नुहुन्छ, पहिलादेखि पढ्दै आउनु भएको छ। सो यसमा जस्तै अब 25वटा एमसिक्यू आयो भने तपाईँले 22वटा मिलाए पुग्छ, 25वटा मिलाउनु पर्छ भन्ने छैन। तर यहाँ 25वटा आइरहेछ भने तपाईँ 10वटा मिलाएर हुँदैन, यहाँ पनि मिनिमम 18-20वटा मिलाउनु पर्यो, अनि मात्रै हुन्छ सेलेक्सन। सो यसरी पढ्नु पर्यो, इक्वालिटी मेन्टेन गर्नु पर्यो तपाईँले, अनि मात्रै हुन्छ। इक्वालिटी कसरी मेन्टेन गर्ने भने टाइम डिस्ट्रिब्युसन गर्ने, टाइम डिस्ट्रिब्युसन गर्नु पर्यो, कुन कति पढ्ने भनेर तपाईँलाई थाहा हुनु पर्यो र सिलेबस के छ, प्याटर्न के छ इक्जामको त्यो बुझ्नु पर्यो, अनि मात्रै तपाईँ मेन्टली प्रिपेयर्ड भएर आएर अनि सिलेबस बुझेर अनि मात्रै प्रिपरेसन अगाडि बढाउन सक्नुहुन्छ। अब सिलेबस पनि बुझियो, तर सिलेबस बुझिसकेपछि अब के गर्ने त? सिलेबस बुझिसकेपछि तपाईँले प्रोपर स्टडी मेटेरियल, यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँ पढ्न त खोज्नुभयो तर तपाईँसँग नोटै छैन, तपाईँले नोट बनाउनु भएको छैन, तपाईँसँग आफ्नो नोट छैन, तपाईँ अरूको नोट मात्रै प्रिन्ट गराउँदै हुनुहुन्छ। सो त्यस्तो गरेर हुँदैन। कसरी गर्ने भने प्रोपर स्टडी मेटेरियलको लागि, प्रोपर स्टडी मेटेरियल हो, यो पोइन्टमा तपाईँले के के गर्ने भने सबभन्दा पहिला त आफ्नो नोट बनाउने, यो मेक your own note, यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँ अरूको नोट जे जति पनि पढ्नु तपाईँलाई हुँदैन, तपाईँले के गर्ने, आफ्नो नोट बनाउने, जसरी भए पनि जति टाइम लागे पनि सुरुमा आफ्नो नोट बनाउने, जे गरेर पनि आफ्नो नोट बनाउने। आफ्नो नोट कहाँबाट बनाउने त हो, यो इम्पोर्टेन्ट छ। आफ्नो नोट कहाँबाट बनाउने पनि, आफ्नो नोट त आफै लेखेर हुँदैन, तपाईँले काहीँ न काहीँबाट त रिफरेन्स लिनुपर्ने हुन्छ। सो रिफरेन्स लिनको लागि तपाईँले कि त कोचिङ गर्न सक्नुहुन्छ, कोचिङको लागि कोचिङमा तपाईँ जानुभयो भने त्यहाँ नोट पनि दिन्छ र तपाईँलाई बुझाउँछ पनि। सो कोचिङ के को लागि गर्ने भने एकपल्ट कोचिङ गर्ने, कोचिङ के को लागि गर्ने भने प्रोपर कन्सेप्टको लागि, प्रोपर कन्सेप्टको लागि, प्रोपर नोटको लागि। तर कोचिङकै नोट मात्रै पढेर हुँदैन, तपाईँले नयाँ नयाँ कुरा त्यसमा एड गर्नुपर्ने हुन्छ, जुन एक्स्ट्रा कुराहरू छ त्यसमा एड गर्नुपर्ने हुन्छ। किनभने कुनै पनि कोचिङमा 100% पढाउँदैन, यो म ढुक्क भन्छु, 100% पढाउने होइन, तपाईँलाई 80%, 85% म्याक्सिमम् पढाउँछ। अनि कसै कसैले त 60%, 40%मा, 50%मा पढाएर छाडिदिन्छ। सो यसरी होइन, तपाईँले 100% नोट बनाउनको लागि कोचिङको नोटसँगै आफ्नो नयाँ नयाँ कुरा बुकहरू पढ्ने र आफ्नो नोटमा लेख्ने, एक्स्ट्रा कुरा छुटेको कुराहरू के गर्ने, आफ्नो नोटमा लेख्ने। अनि म हेरिरहेको हुन्छु धेरैजनाले एकपल्ट कोचिङ गर्यो, फेरि सेम कोचिङमा गएर त्यही नोट त्यही सबै कुरा फेरि रिपिट गर्यो, फेरि तेस्रोपल्ट पनि पढ्यो, चौथोपल्ट पनि पढ्यो, पाँचौँपल्ट पनि पढ्यो। यसरी गरेर हुँदैन। तपाईँले एकपल्ट नोट बनाउने र त्यो नोटलाई रिभिजन गर्ने, पटक पटक आफूले बुझ्ने गरी एकपल्ट पढ्ने, फेरि बुझिँदैन भने त दसैँपल्ट पढ्दा पनि तपाईँको नाम आउने होइन। त्यसैले मेरो विचारमा मैले बुझेअनुसार एकपल्ट तपाईँले कोचिङ गर्दा पनि हुन्छ, तर तपाईँले एकपल्टमै राम्ररी पढ्नु पर्यो। एकपल्ट गएर हँसी मजाकमा पढ्ने र फेरि गएर दोस्रोपल्टमा सिरियस पढिहाल्छु भनेर त्यस्तो हुँदैन। सुरुमै गएर तपाईँले राम्ररी पढ्नु पर्यो र राम्ररी कोचिङको नोट बनाउनु पर्यो। कुनै पनि कोचिङमा जानुहोस् तपाईँ, कि त अनलाइन पढ्नुहोस् कि त अफलाइन पढ्नुहोस्, तर कोचिङमा गएर आफू पढ्नु पर्यो। फेरि कोचिङलाई सबै कुरा गरिदिने होइन, आफू पढ्नु पर्यो र आफ्नो नोट एकदमै बेस्ट बनाउनु पर्यो। त्यो बेस्ट नोट बनाएर तपाईँ त्यो नोटलाई सस्टेन राख्न सक्नुहुन्छ। त्यही नोट पटक पटक पढ्ने र त्यसमा नयाँ कुराहरू एड गर्दै जाने। फेरि अब एकपल्ट कोचिङ गऱ्यो, केही पढेन त्यसमा, फेरि अर्कोपल्ट गएर पढिहाल्यो। सो त्यो पैसाको वेस्ट मात्रै हो र टाइमको वेस्ट पनि हो। एकदमै टाइम इम्पोर्टेन्ट छ। तपाईँ अहिले एडल्ट एजमा हुनुहुन्छ, तपाईँसँग धेरै रेस्पोन्सिबिलिटी छ। सो तपाईँ कसरी पढ्ने भने एकपल्ट कोचिङ पढ्ने, त्यसपछि आफूले सेल्फ प्रिपरेसन गर्ने। पटक पटक कोचिङ पढेर कोही पनि सफल भएको छैन, त्यो पोसिबल पनि छैन। त्यसैले एकपल्ट पढ्ने, कसरी पढ्ने भने एकदमै बेस्ट तरिकाले पढ्ने, नोट बनाउने र नोटसँगै अब के के बनाउने भने नोट कसरी बनाउने भने तपाईँले कोचिङमा नोट दिन्छ, त्योसँगै तपाईँले आफ्नो पोइन्ट वाइज नोट लेख्नु पर्यो, नोट पोइन्टमा लेख्नु पर्यो, सो that पढ्नलाई सजिलो हुन्छ। त्यस्तै पोइन्टसँगै तपाईँले डायग्रामहरू बनाउनु पर्यो। नोटमा डायग्राम हुन्छ भने एकदमै प्रेजेन्टेसन तपाईँको कस्तो छ त्यसले पनि डिटरमाइन गर्छ। तपाईँ लेन्दी नोट छ भने तपाईँ पढ्न सक्नु हुँदैन। डायग्राम्स बनाउने, फ्लो चार्टहरू बनाउने, कुनै जस्तै फिजियोलोजीहरू छ भने फ्लो चार्टबाट त्यसलाई रिप्रेजेन्ट गर्ने आफ्नो नोटमा। यदि तपाईँ आफ्नो निमोनिक्स बनाउने, अरूको निमोनिक्स भन्दा नि आफ्नो निमोनिक्स बनाउने, निमोनिक्स कसरी बनाउने त्यो पनि तरिकाहरू हुन्छ। जस्तै प्रत्येक कुनै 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 लेटर छ भने, कुनै मतलब कुनै वर्ड छ भने त्यसको अगाडिको लेटरहरू मिलाएर निमोनिक्स बनाउन सकिन्छ। यसरी निमोनिक्स बनाउने, क्लिनिकल फिचरको अगाडिको सबै वर्डको लेटरहरू मिलाएर निमोनिक्स बनाउन सकिन्छ। सो निमोनिक्स बनाउने, फ्लो चार्ट बनाउने, डायग्राम बनाउने। त्यस्तै तपाईँ नोट बनाउँदाखेरि मल्टिपल कलर्सको युज गर्न सक्नुहुन्छ। हेडिङ रेडले लेख्ने, हेडिङ कुनै नोटको हेडिङ रेडले लेख्ने, त्यसपछि ब्ल्याक पेन युज गर्ने, त्यसपछि ब्लू पेन युज गर्ने। यस्तै मल्टिपल कलरहरू छ भने हाइलाइटरहरू छ भने हाइलाइट गर्ने, त्यहाँ हाइलाइट गरेको जब नोट पल्टाउनुहुन्छ भने हेर्न सजिलो हुन्छ। त्यस्तै टेबलहरू बनाउने, टेबलहरू बनाउँदा टेबलमा रिप्रेजेन्ट भएको मेटेरियलहरू पढ्न सजिलो हुन्छ। अनि नोटलाई धेरै डिप पनि नबनाउने, नोटलाई एकदमै डिपली नबनाउने, सुरुमा डिप नबनाउने, एकदमै सर्फेसली पनि नबनाउने, ठिक ठिक्कको नोट बनाउने जसले सुरुमा पढ्न एकदमै मोटिभेसन होस् त्यस्तो नोट बनाउने। त्यस्तै अब नोट बनाएर मात्रै हुँदैन, बेला बेलामा त्यसलाई अपडेट गर्नु पर्यो, यदि नयाँ कुरा आइरहेछ भने त्यहाँ एड गर्नु पर्यो, कुनै कुरा मिस्टेक छ होस्, पर्फेक्ट कसैको नोट हुँदैन, सुरु सुरुमा मिस्टेक भइहाल्छ, त्यो पछि पछि त्यसलाई सुधार्नु पर्यो। त्यसपछि एउटा कुरा, जब तपाईँ नोट बनाउनुहुन्छ भने तपाईँ सपोज अहिले हाम्रो लोकसेवामा धेरैवटा सब्जेक्ट छ, जस्तै 20वटा सब्जेक्ट छ, 20वटा सब्जेक्टमा कुनै कपीमा कुनै नोट बनाउनुहुन्छ, कुनै कपीमा कुनै नोट बनाउनुहुन्छ। सो यसरी नोट बनाउँदा तपाईँले थाहा हुनु पर्यो, तपाईँले आफूलाई जानकारी हुनु पर्यो कि मेरो नोटमा कुन कुरा कहाँ छ। जस्तै most common cause of UTI, UTI सोधिरहेछ। अब तपाईँको सपोज यो मिस्टेक भयो, एमसिक्यूमा मिस्टेक भयो, अब तपाईँले थाहा हुनु पर्यो कि यो युटिआई टपिक कुन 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 सब्जेक्टको कपीमा छ, कुन कहाँ छ, जसले गर्दा तपाईँ इन्स्ट्यान्टली हेर्न सक्नुहुन्छ त्यो नोटमा। सो तपाईँले थाहै छैन, नोट लेखिरहेको हुन्छन् धेरैले र थाहै हुँदैन कुन मैले कहाँ लेखेँ, एउटै एउटै पोइन्टलाई पटक पटक लेखिरहेको हुन्छन्, कुनै कुनै पोइन्ट छुटिरहेको हुन्छ भनेर कि यो त मेरो नोटमा होला, तर हुँदैन। सो यसरी तपाईँले नोट बनाउँदा तपाईँले आफूलाई थाहा हुनुपर्छ कि यो नोटमा मेरो कुन कहाँ छ भनेर। आफ्नो नोटमा एटलिस्ट थाहा हुनुपर्छ, अरू बुकमा कहाँ छ त्यो जानकारी नभए नि पुग्छ, तर आफ्नो नोटमा यो टपिक्स, यो पोइन्ट, यो मेटेरियल कहाँ छ भनेर तपाईँले थाहा हुनुपर्छ नोट बनाउँदाखेरि। सो नोट बनाउने यो टेक्निकहरू छ। नोट बनाउने र नोट कहाँबाट बनाउने भने कि त कोचिङबाट, एकपल्टलाई कोचिङ गर्ने, फेरि पटक पटक कोचिङ गरेर केही पनि हुँदैन। नोट बनाउने र नोटलाई पटक पटक रिभिजन गर्ने हो, त्यही नोटलाई रिभिजन गर्ने र त्यसमा नयाँ नयाँ कुरा एड गर्ने। अब किन एड गर्ने भने अब त्यो म बताउँछु। त्यसपछि अब यो स्टडी मेटेरियलको कुरा भयो। त्यसपछि अर्को के छ भने प्रोपर स्टडी रुटिन बनाउने, प्रोपर स्टडी रुटिन बनाउने। प्रोपर स्टडी रुटिन कसरी बनाउने भने प्रोपर स्टडी रुटिन, यो रुटिन कसरी बनाउने भने पहिलो कुरा त यो रुटिन आफै बनाउने हो, सेल्फ प्रिपेयर्ड सेल्फ प्रिपेयर्ड रुटिन बनाउने, अरूले बनाएको रुटिन कहिले पनि फलो गर्नु हुँदैन, आफूले रुटिन बनाउने। कसरी रुटिन बनाउने त्यो बरु सिक्ने अरूबाट, तर रुटिन त आफै बनाउने जहिले पनि। किन आफू बनाउने भने, किनभने तपाईँले थाहा हुन्छ मेरो टपिक कुन टपिक मलाई पढ्न बाँकी छ र कुन मेरो विकनेस छ, कुन मेरो स्ट्रेन्थ छ। कसैलाई कम्युनिटी टपिक बुझिँदैन, सो त्यसको लागि बढी टाइम दिनुपर्ने हुन्छ। कसैलाई जिके आइक्यू पब्लिक म्यानेजमेन्ट बुझिरहेको हुँदैन, कसैलाई सेक्सन सी बुझिरहेको हुँदैन, कसैलाई सब्जेक्टिभलाई धेरै टाइम दिनुपर्ने हुन्छ। सो आफू टाइम डिस्ट्रिब्युसन गरेर, जस्तै अब कि त विकली टपिक विकली रुटिन बनाउनु कि त मन्थली रुटिन बनाउनु, तर रुटिन बनाएरै पढ्ने सकेसम्म। रुटिन नबनाए पनि सर्फेसली तपाईँले थाहा हुनुपर्छ। जस्तै त सपोज तपाईँ दिनमा 10 घन्टा पढ्नुहुन्छ, 10 आवर पढ्नुहुन्छ भने मेरो अनुसार तपाईँ कसरी पढ्न सक्नुहुन्छ भने 10 आवरलाई त पहिला त फर्स्ट पेपर र सेकेन्ड पेपरमा डिस्ट्रिब्युट गर्ने, फर्स्ट पेपर र सेकेन्ड पेपर, फर्स्ट पेपर र सेकेन्ड पेपरलाई डिस्ट्रिब्युट गर्ने, फर्स्ट पेपर र सेकेन्ड पेपरमा डिस्ट्रिब्युट गर्ने। सपोज सेकेन्ड पेपरलाई 3 आवर दिने, सेकेन्ड पेपरलाई 3 आवर दिने, किनभने फर्स्ट पेपर पढ्दा थ्योरी पढ्दा तपाईँ सेकेन्ड पेपर पनि कभर हुन्छ। अनि फर्स्ट पेपरलाई 7 आवर्स दिने। यो 3 आवर पनि तपाईँ 3 आवर्समा धेरै कुरा गर्न सक्नुहुन्छ। 3 आवरमा तपाईँ डेली 15वटा सब्जेक्टिभ क्वेसन मजाले लेख्नुहोस्, त्यसको एनालाइसिस गर्नुहोस्। डेली 15वटा लेखे पनि महिनामा 450वटा लेख्नुहुन्छ र मिस्टेक भएको त्यही बेला याद गर्नुहोस्। यो सेकेन्ड पेपरको लागि भयो। सेकेन्ड पेपर यसरी गर्दा हुन्छ, राम्रो हुन्छ। 3 घन्टा पनि धेरै हो सेकेन्ड पेपरको लागि। फर्स्ट पेपरमा 7 आवरलाई कसरी डिस्ट्रिब्युट गर्ने भने तपाईँ 3 आवर गर्नुहोस्, त्यस्तै अब 2 आवर्स अर्को गर्नुहोस्, त्यस्तै अब यो 2 आवर्स अर्को गर्नुहोस्। यो 3 आवर्समा के पढ्ने भने, 3 आवर्समा के पढ्ने भने कुनै कुनै टपिकहरू डेली पढ्नु, जस्तै GK, IQ, public management, section C र प्रोग्राम हो। यो प्रोग्राम, यो 5वटा टपिक मध्ये डेली 3वटा टपिक एक एक घन्टा गरेर डेली पढ्नु। जस्तै अब जुन इक्जाम नियर छ त्यसको हिसाबले पढ्नु। जस्तै अहिले गण्डकीको छ भने त्यसमा आइक्यू छैन, सेक्सन सी छैन, तर जिके, पब्लिक म्यानेजमेन्ट र प्रोग्राम छ। सो 3 आवरमा जिके तपाईँ डेली 1 our पढ्नु, 10 घन्टा पढ्दा नै पुग्छ, तर तपाईँले राम्ररी पढ्नुपर्ने हुन्छ। पब्लिक म्यानेजमेन्ट डेली 1 our पढ्नु, प्रोग्राम डेली 1 our पढ्नु, किनभने प्रोग्राम लेन्दी छ, सधैँ पढेपछि मात्रै रिटेन हुन्छ माइन्डमा। तर अनि पब्लिक म्यानेजमेन्ट पनि त्यस्तै हो, जिके पनि त्यस्तै हो। GK, public management, program daily 1 1 hour पढ्नु। त्यस्तै अब 2 घन्टामा के पढ्नु भने यो 10 घन्टा एकदमै मिनिमम हो, तपाईँले त 12-13 घन्टा पनि पढ्नुपर्ने हुन्छ खासमा अहिलेको हिसाबले। अनि 2 आवरमा के पढ्नु भने तपाईँ हेल्थको कुनै टपिक पढ्नु, हेल्थको कुनै टपिक, किनभने हेल्थ तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँलाई हेल्थको त धेरै नलेज छ। सो हेल्थको कुनै एउटा टपिक पढ्नु, डेली 2 घन्टा पढ्नु। जस्तै सपोज बिएमपी डेली 2 घन्टा पढ्यो भने 2 दिनमै 3 दिनमै सकिन्छ, यदि तपाईँ पहिलादेखि पढ्दै हुनुहुन्छ भने। सो डेली हेल्थको 2 घन्टा पढ्नु। अब 2 घन्टामा के गर्नुपर्ने, तपाईँ एमसिक्यू गर्नु, डेली एमसिक्यू गर्नु। एमसिक्यूमा के के गर्नुपर्ने, के के पढ्नु भने जति पनि पढ्नु भएको छ जिके, आइक्यू, पब्लिक म्यानेजमेन्ट सकेसम्म र हेल्थको, यसमा अब एमसिक्यू गर्नु 1 आवर अथवा 1.5 our MCQ गर्नु। त्यस्तै अब बाँकीको अनि एउटा के कुरा गर्नु भने सधैँ भने डेली 45 मिनट दिएर, तपाईँ डेली 45 मिनट दिएर एउटा पास्ट इयर क्वेसन डेली बनाउनु। अहिलेसम्म जति पनि इक्जाम भएको छ फर्स्ट पेपरको, त्यसमा डेली एउटा प्रिभियस इयर क्वेसन बनाउनु र यसमा जुन जुन मिस्टेक हुन्छ, अब एमसिक्यू कसरी गर्ने त्यो म बताउँछु अगाडि। सो यसरी डेली पढ्नु, टाइम डिस्ट्रिब्युसन गरेर। यो 10 our त मिनिमम यति पढ्नै पर्ने हुन्छ, योभन्दा धेरै पढ्न सक्नुहुन्छ। हो, कुनै कुनै दिन पढ्न मन लाग्दैन, बरु थोरै पढ्नु, तर डेली पढ्नुपर्ने हुन्छ। यसरी पढ्ने। त्यसपछि अब यो रुटिन कसरी बनाउने मैले भनिसकेँ। रुटिन यसरी तपाईँ अब 30 दिन, 30 दिनको लागि अथवा 60 दिनको लागि यसरी गरेर रुटिन बनाउन सक्नुहुन्छ। 30 दिनमा तपाईँ यो डेली यो 2-2 घन्टा पढेर जस्तै हेल्थको पढ्दै हुनुहुन्छ भने बिएमपी 2-3 दिनमा सक्छ। त्यस्तै स्किन डिजिज सानो छ भने एक दिनमै सक्छ। यस्तो गरेर 2 महिना छ भने 2 महिनामै नै सबै सिलेबस कभर गर्न सकिन्छ मजाले। र यो GK, IQ, public management daily पढ्दै हुनुहुन्छ, प्रोग्राम डेली पढ्दै हुनुहुन्छ भने किन सकिँदैन, 2 घन्टा 2 महिनामै सकिन्छ यदि तपाईँ क्लास गर्नुभएको छ भने। क्लास गर्नुभएको छैन भने क्लास सकेपछि यसरी पढ्नु। सो यसरी रुटिन बनाउने।
त्यसपछि अब रुटिन पछि अब के गर्ने भने म अब के सिकाउँछु भने एमसिक्यू प्रिपरेसन। तपाईँ एमसिक्यू त गर्नुहुन्छ, तर एमसिक्यू कसरी गर्ने भन्ने तपाईँले थाहा हुँदैन। एमसिक्यू प्रिपरेसन गर्ने तरिका, एमसिक्यू बनाउने तरिका, एमसिक्यू कसरी बनाउने भने प्रत्येक अब जस्तै जुन टपिक पढ्नुहुन्छ डेली, टपिक पढिसकेपछि एमसिक्यू बनाउने त्यसको। तर एमसिक्यू कसरी बनाउने भने तपाईँ एमसिक्यू त बनाउनुहुन्छ, तर टाइम हेर्नु पर्यो, टाइम अनुसार बनाउनु पर्यो। टाइम अनुसार जस्तै 50वटा एमसिक्यू बनाउँदै हुनुहुन्छ भने 50 एमसिक्यू छ भने त्यसलाई 45 मिनटमा कम्प्लिट गर्ने, जसरी पनि कम्प्लिट गर्ने, किनभने इक्जाममा यतिकै टाइम हुन्छ, 45 मिनट हुन्छ, झन् 45 भन्दा कमै हुन्छ, किनभने तपाईँले यो पेन्टिङ गर्नुपर्ने हुन्छ। सो सकेसम्म टाइम हेरेर बनाउने। त्यसपछि अब अर्को के गर्ने भने तपाईँले एमसिक्यू पढ्दा, एमसिक्यू जब तपाईँ गर्नुहुन्छ भने क्वेसन राम्ररी पढ्ने, क्वेसन राम्ररी पढ्ने, क्वेसन राम्ररी पढ्ने, क्वेसन राम्ररी पढ्ने भन्नुको अर्थ के हो भने तपाईँले क्वेसन पुरै पढ्नु पर्यो, आधी मात्रै हेरेर क्वेसन हुँदैन, पुरै लास्टसम्म, कोमासम्म, लास्टमा जुन हुन्छ नि त क्वेसन मार्क, त्यहाँसम्म पढ्नु पर्यो। क्वेसनमा नट हुन्छ, त्यस्तै एक्सेप्ट हुन्छ, त्यस्तै इनकरेक्ट हुन्छ, यस्तोहरूले गर्दा मिस्टेक भइहाल्छ हाम्रो एमसिक्यू। सुरुमा सबै क्वेसन नर्मलै हुन्छ, लास्टमा एक्सेप्ट भनिदिन्छ, एक्सेप्ट भनिदिन्छ र लास्टसम्म पढिएन भने त्यो त हुँदैन। त्यसैले क्वेसन लास्टसम्म पढ्ने र लास्टसम्म के क्वेसन सोधिरहेछ त्यो हामीले क्वेसन बुझ्नुपर्ने हुन्छ। क्वेसन बुझेर मात्रै एमसिक्यूमा टिक लाउने, क्वेसन बुझ्ने अनि मात्रै एन्सर लाउने। र एमसिक्यूको क्वेसन मात्रै पढेर हुँदैन, तपाईँले चारवटै अप्सन पढ्नु पर्यो, चारवटै अप्सन राम्ररी पढ्ने, भ्याएछ भने दुईपल्ट पढ्ने चारवटै अप्सन, र क्वेसनमा के सोधेको छ त्यही अनुसार हामीले एन्सर लाउनु पर्ने हुन्छ। सो यसरी चारवटै अप्सन पढ्ने र चारवटा अप्सनमा कुन बेस्ट एन्सर छ हामीले बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ। बेस्ट एन्सर के छ त्यो चुज गर्नुपर्ने हुन्छ। बेस्ट एन्सर चुज गर्ने चारवटै अप्सनमध्ये। र यदि सपोज कुनै क्वेसन आएन, डाउटफुल छ, डाउटफुल छ, डाउटफुल छ, कुनै क्वेसन डाउटफुल छ भने तपाईँले अब त्यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। सपोज इक्जाम्पलमा अहिले तपाईँले 10वटा एमसिक्यू बनाउनु भयो, त्यसमा तपाईँको 6वटा एमसिक्यू करेक्ट भयो, चारवटा इनकरेक्ट भयो, चारवटा इनकरेक्ट भयो। अब 6वटा करेक्ट मध्ये पनि तपाईँले डाउटफुल हुनसक्छ, तर यतिकै लाउनु भएको छ भने त्यो करेक्ट पनि हुनसक्छ। जस्तै तपाईँले चारवटा मात्रै थाहा थियो, दुईवटा यतिकै सही भएको छ भने यो दुईवटाले पनि के गर्ने, एनालाइसिस गर्ने, मात्रै इनकरेक्टलाई होइन, करेक्ट पनि भएको छ र डाउटफुल थियो भने त्यसलाई एनालाइसिस गर्ने, एनालाइसिस गर्ने। एनालाइसिस कसरी गर्ने भने तपाईँले पहिला त थाहा हुनु पर्यो कि यो मात्र एमसिक्यू कुन कुन एमसिक्यू मिस्टेक भएको छ, यो मात्रै थाहा भएर हुँदैन। यो एमसिक्यूहरू किन मिस्टेक भयो, मेरो किन मिस्टेक भयो, वाइको क्वेसन सोध्ने तपाईँ किन मिस्टेक भयो, तपाईँले थाहा एनालाइसिस गर्ने कि यो किन मिस्टेक भयो। र mistake and doubtful, mistake plus doubtful दुवैलाई, मात्र मिस्टेकलाई होइन, मिस्टेक प्लस डाउटफुल दुवैलाई हामीले एउटा कपीमा लेख्ने, कि त छुट्टै कपी बनाउने, separate copy, separate error copy, जुन मिस्टेक भएको छ सेपरेट इरर कपी बनाउने, कि त सेपरेट इरर कपी बनाउनु छैन भने जुन आफ्नो सुरुमा नोट बनाउनु भएको छ, आफ्नो नोट, जस्तै बिएमपीको नोट बनाउनु भएको छ, त्यस्तै चाइल्ड हेल्थको नोट बनाउनु भएको छ भने यदि बिएमपीको एमसिक्यू मिस्टेक भएको छ भने बिएमपीकै जस्तै बर्नको एमसिक्यू मिस्टेक भएको छ भने बर्न च्याप्टरमा गएर त्यो एमसिक्यूलाई नोट गर्ने, त्यहीँ लेख्ने। यदि स्पेस छ भने, चाइल्ड हेल्थको छ भने त्यस्तै चाइल्ड हेल्थमा लेख्ने। सो यसरी मिस्टेक भएको टपिकमा लेख्दा झनै राम्रो, छैन भने एउटा अर्को कपी बनाउने सेपरेट र त्यहाँ लेख्ने। र यो अब पटक पटक रिभिजन गर्नुपर्ने हुन्छ, यो रिभिजन गर्ने र यो त नोट पढ्नुहुन्छ, किनभने नोट त एकैपल्ट पढ्नु हुँदैन, पटक पटक पढ्नुहुन्छ। सो यसरी एकपल्ट नोट बनाउनु भयो, फेरि एमसिक्यू गर्नुभयो, फेरि जुन मिस्टेक भयो त्यो नोटमा गएर लेख्नुभयो, फेरि त्यो नोट पढ्नुभयो र अब त्यो नोट पढ्दा त रिटेन हुन्छ जुन मिस्टेक भएको थियो। अब फेरि अर्को बुक बनाउनुहुन्छ, अर्को बुकमा मिस्टेक भयो, फेरि यहाँ नोटमा सार्नुहुन्छ, फेरि अर्को बुक बनाउनुहुन्छ। सो यसरी गर्दा तपाईँले रिभिजन हुन्छ, रिटेन्सन हुन्छ पटक पटक पढ्दा। अनि एमसिक्यू बनाउँदा जहिले पनि सुरुमा एकुरेसी, एकुरेट कसरी त्यसलाई एकुरेट गर्न सकिन्छ त्यसमा ध्यान दिने, स्पिडमा होइन, स्पिडमा होइन, यो एकदमै इम्पोर्टेन्ट छ। छिटो छिटो बनाएर हुँदैन, तपाईँलाई एकुरेट बनाउनु पर्यो, एकुरेट हुनु पर्यो सुरुमा एकुरेसी, र पछि स्पिड आफै आइहाल्छ। यदि तपाईँलाई नलेज भइहाल्छ भने स्पिड पनि आइहाल्छ आफै। सो सुरुमा एकुरेसीमा ध्यान दिने अनि मात्रै स्पिडमा ध्यान दिने, एकुरेसीमा ध्यान दिने अनि मात्रै स्पिडमा ध्यान दिने। सो यो थियो कसरी प्रिपरेसन गर्ने। त्यसपछि अर्को के छ भने अब यो यति नै हो। र सकेसम्म यो पढ्ने बेला तपाईँले 1 घन्टा पढ्नु छ भने 1 घन्टा कुनै टपिक फिनिस गर्नु छ भने 1 घन्टामै गर्ने, त्यसको लागि एउटा आउँछ पोमोडोरो मेथड भन्छ, पोमोडोरो मेथड। यसको मतलब के हो भने तपाईँ टाइम स्ट्याम्पर लाएर जस्तै 1 आवर टाइमलाइन लाउने र 1 आवर अब सकिसकेपछि भयो कि नै त्यो हेर्ने, त्यस्तै सकेसम्म टाइममा कम्प्लिट गर्न खोज्ने, एमसिक्यू पनि बनाउँदा त्यही टाइममा कम्प्लिट गर्न खोज्ने। सो यसरी पढ्ने, एकुरेट टाइम जति टाइम छ भने त्यतिमै पढ्ने। त्यसपछि अब यो यति धेरै यति नै थियो टेक्निकहरू। अब यो बाहेक तपाईँले मेन्टली प्रिपेयर्ड हुनुपर्छ, मात्रै पढेर हुँदैन, तपाईँले कन्सिस्टेन्ट भएर पढ्नु पर्यो, तपाईँले कन्सिस्टेन्ट भएर पढ्नु पर्यो, तपाईँले धेरै कुरा सेक्रिफाइस गर्नुपर्ने हुन्छ अनि मात्रै यो लोकसेवामा सफल भइन्छ। सकेसम्म जस्तै बिहेहरूमा जाने त्यस्तोहरू नगर्ने, त्यस्तै सकेसम्म बिना इम्पोर्टेन्ट कामको घरहरू नजाने यदि तपाईँ बाहिर बस्दै हुनुहुन्छ भने। त्यस्तै अब यसरी तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै अब फिजिकली र मेन्टली दुवै तपाईँले आफूलाई मेन्टेन गर्नुपर्ने हुन्छ, मात्रै पढेर हुँदैन। त्यस्तै सकेसम्म जस्तै इक्जाम छ भने इक्जामभन्दा अगाडि सकेसम्म नयाँ टपिक्सहरू नपढ्ने, इक्जाम दिनुभन्दा अगाडि नयाँ टपिक्सहरू नपढ्ने, fear of missing out FOMO, fear of missing out FOMO भन्छ, फियर अफ मिसिङ आउट हामीले जति पढे पनि लाग्छ कि हामी पढेको छैनौँ, केही केही छुटिरहेछ, त्यस्तो नगर्ने। जुन तपाईँले नोट पढ्नु भएको छ अहिलेसम्म त्यो बेस्ट छ, इक्जामभन्दा अगाडि यहीँ सोच्ने र यसरी नै पढ्ने र फ्रिक्वेन्टली तपाईँले यो चेन्ज गर्नुपर्ने हुँदैन आफ्नो नोटहरू। जुन एउटा नोट बनाउनु भएको छ त्यसमा स्टिक भएर पढ्ने र लास्टसम्म त्यहीँ पढ्ने, त्यसमा बरु नयाँ नयाँ कुरा एड गर्ने, तर कम्प्लिटली चेन्ज गरिदिने त्यस्तो नगर्ने। एउटा कोचिङमा पढ्नुभएछ भने पनि फेरि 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 अर्को कोचिङ पढ्नु पर्दैन, त्यहीँ एउटा नोटमा स्टिक भएर पढ्ने र यसरी तपाईँ पढ्नुभयो भने तपाईँ लास्टमा सफल हुनुहुन्छ। यो टेक्निक्सहरू युज गर्नु, युटिलाइज गर्नु, कसरी नोट बनाउने, कसरी रुटिन बनाउने, कसरी पढ्ने, यसरी पढ्नु, मजाले तपाईँ सफल हुनुहुन्छ लास्टमा। हस्, धन्यवाद। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु, भिडियोलाई अरू साथीहरूसम्म पनि पुर्याउनु, यसरी तपाईँ प्रिपरेसन गर्नु र हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद।